नमस्कार। अन्धकार बस्तीभित्र उज्यालो छर्नु छ, अन्धकार बस्तीभित्र उज्यालो छर्नु छ, बासँगै तल झिलिमिली सहर झर्नु छ। अन्धकार बस्तीभित्र उज्यालो छर्नु छ, बासँगै तल झिलिमिली सहर झर्नु छ। सधैँभरि गरिबको ट्याग मात्रै लाउँछौ, सधैँभरि गरिबको ट्याग मात्रै लाउँछौ, अब घरको नापी नक्सा परिवर्तन गर्नु छ, बासँगै झिलिमिली तल सहर झर्नु छ। सङ्घर्षै सङ्घर्षले भरिएको उहाँको जिन्दगी, सङ्घर्षै सङ्घर्षले भरिएको उहाँको जिन्दगी, ठेला र फोरा मेटाउन म परदेश सर्नु छ, म अब घरको नापी नक्सा परिवर्तन गर्नु छ। बुढेसकालमा बाआमाको सहारा बनी, बुढेसकालमा बाआमाको सहारा बनी, तीर्थ गर्न गया काशी हुँदै सेती कोशी तर्नु छ, ठेला र फोरा मेटाउन म परदेश सर्नु छ। म यसकारण पनि गर्दिन घमण्ड धनको, म यसकारण पनि गर्दिन घमण्ड धनको, सब कमाई धरतीमै छोडेर आखिर मर्नु छ। तीर्थ गर्न गया काशी हुँदै सेती कोशी तर्नु छ, ठेला र फोरा मेटाउन म परदेश सर्नु छ। नमस्कार। साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दन समस्त साहित्य अनुरागी मनमुटुहरूलाई स्वागत गर्दछौँ। सदाको बसाइ झैँ आज पनि आइतबारे बसाइलाई लिएर म उपस्थित भइसकेकी छु। म शारदा पाण्डे। आजको बसाइलाई एकदम सुमधुर रूपमा भव्य र सभ्य बनाउनका लागि तपाईँहरू उपस्थित हुनुहुनेछ र साथ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि राखेका छौँ। सधैँ चाहिँ आज आइतबारेको बसाइ म उपस्थित भइसकेकी छु। सम्पूर्ण तपाईँहरूलाई स्वागत गर्न पनि चाहन्छु। यतिखेर धेरै साहित्यिक मनहरू उपस्थित जनाइसक्नु भएको छ। सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे। यति भन्दै कार्यक्रमलाई सभ्य र भव्य बनाउन सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्दै म आज को हुनुहुन्छ है त जोड्ने प्रयास गर्छु। म अप्सन खोलिसकेको छु। मलाई भक्त सरको रिक्वेस्ट आएको थियो, फेरि उहाँलाई अहिले देखाएन, जोड्न मिलिरहेको छैन। मैले यस्तै गरी देखिरहेको छु। लाफा लाफा हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा। महेश पन्थी हुनुहुन्छ, नमस्कार मिस भन्दै हुनुहुन्छ। नमस्कार सर, स्वागत छ हजुरलाई। रामदेउबा सर पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन सम्पूर्णमा लगायत प्रस्तुता मिसमा भन्दै हुनुहुन्छ। स्वागत छ हजुरलाई, नमस्कार भन्न चाहे। रामदेउबा सरले एउटा गजल पठाउनु भएको छ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने कार्यक्रममा मैले रिक्वेस्टको अप्सन खोलिसकेको छु। तपाईँहरू पनि उपस्थित हुन सक्नुहुनेछ, आफ्ना रचनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुनेछ भन्न पनि चाहन्छु। यसै गरी भक्त कार्की सरलाई वाचिङ देखाइरहेको छ, स्वागत गर्न चाहे। प्रेम जोशी सरलाई पनि वाचिङ देखाइरहेछ, स्वागत गर्न चाहे। दुर्गा छेत्री सरलाई पनि देखिरहेको छु। म पनि आएँ है, सबैलाई नमस्कार गर्दै भन्दै हुनुहुन्छ। नमस्कार, कर्मीसँग जोडिन सक्नुहुनेछ। मलाई रिक्वेस्ट पठाएर को हुनुहुनेछ है आजको कार्यक्रममा पहिलो हाम्रो पाहुना, उहाँलाई स्वागत गर्न म एकदम आतुर छु। तपाईँहरू पनि रिक्वेस्ट पठाउनु हुन हार्दिक अनुरोध पनि। नमस्कार हजुरलाई,
कार्यक्रम प्रस्तुता मेरी प्यारी बुनु लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुमा यो जिउँदो लासको तर्फबाट सन्ध्याकालीन नमन स्वीकार गरिदिनु होला।
एकदमै स्वागत छ दाजु हजुरलाई।
आज अतिथि गण मध्येबाट सायद पहिलो ढोका उघार्न मै सफल भएको छु होला र मलाई अतिथि मध्येबाट दैलो उघार्ने अवसर जुटाइदिनु हुने मेरी प्यारी बहिनी लगायत सम्पूर्ण सम्पूर्णमा
हजुर
सन्ध्याकालीन अभिवादन गर्दै म मेरो रचना सुनाउने वाचन गर्ने अनुमति चाहन्छु।
गर्नुहोस् दाजु।
सदा झैँ गजलै लिएर आएको छु, तर पहिलो पटक आज मैले एकाक्षरी गजल, एकाक्षरी काफिया भएको गजल लिएर आएको छु।
हस्।
सायद एकाक्षरी काफिया वाचन गर्दा कस्तो हुन्छ मलाई अवश्य सुझाव दिनुहुन्छ। मेरो आजको गजल छ मुजारे अखरब।
हजुर।
हर चोट खेप्नलाई ढुङ्गा भएर हेर्नुहोस्, हर चोट खेप्नलाई ढुङ्गा भएर हेर्नुहोस्, पीडा निहाल्न मान्छे आँखा भएर हेर्नुहोस्, पीडा निहाल्न मान्छे आँखा भएर हेर्नुहोस्, हर चोट खेप्नलाई ढुङ्गा भएर हेर्नुहोस्। उपलब्ध हात पार्न अत्यन्त दुःख हुन्छ, उपलब्ध हात पार्न अत्यन्तै दुःख हुन्छ, टेक्ने भए शिखरमा खुट्टा भएर हेर्नुहोस्, पीडा निहाल्न मान्छे आँखा भएर हेर्नु। सस्तो हो भनेर खद्दर फाल्ने नगर्नु साथी, सस्तो भएर खद्दर, सस्तो हो भनेर खद्दर फाल्ने नगर्नु साथी, होला नि मूल्यवान त्यो पैसा भएर हेर्नुहोस्, टेक्ने भए शिखरमा खुट्टा भएर हेर्नु।
है। आहा।
बस्दै ढुकेर धरती आकाश झार्नुहुन्छ, बस्दै ढुकेर धरती आकाश झार्नुहुन्छ। आहा, कस्तो महान मान्छे। बस्दै ढुकेर धरती आकाश झार्नुहुन्छ, बस्दै ढुकेर धरती आकाश झार्नुहुन्छ, आकाश भेट्न आफै तारा भएर हेर्नुहोस्, होला नि मूल्यवान त्यो पैसा भएर हेर्नुहोस्। बलवान नबन्नुस् कोही आमा र बाबु पिट्दै, बलवान नबन्नुस् कोही आमा र बाबु पिट्दै, उहाँले बलवान बनाएको।
उहुँ।
बलवान नबन्नुस् कोही आमा र बाबु पिट्दै, बलवान नबन्नुस् कोही आमा र बाबु पिट्दै, फिर्नेछ फेरि पालो बाबा भएर हेर्नुहोस्, आकाश भेट्न आफै तारा भएर हेर्नु। इज्जत गरेर बोल्नुहोस् आमा सम्झेर नारी, सबै नारीलाई सलाम गर्नुहोस्। इज्जत सम्झेर बोल्नु, इज्जत गरेर बोल्नुहोस् आमा सम्झेर नारी, इज्जत गरेर बोल्नुहोस् आमा सम्झेर नारी, छिट्टै गरेर घर जम आमा बनेर हेर्नुहोस्, फिर्नेछ फेरि पालो बाबा बनेर हेर्नुहोस्। मक्तामा छु।
हजुर।
पिर्दै हिँडेर साना नानी र बाबुलाई म त माया गर्छु। पिर्दै हिँडेर साना नानी र बाबुलाई, पिर्दै हिँडेर साना नानी र बाबुलाई, के फाइदा छ साथी बच्चा भएर हेर्नुहोस्, छिट्टै गरेर घर जम आमा भएर हेर्नुहोस्।
हजुर।
हर चोट खेप्नलाई ढुङ्गा भएर हेर्नुहोस्, हर चोट खेप्नलाई ढुङ्गा भएर हेर्नुहोस्, पीडा निहाल्न मान्छे आँखा भएर हेर्नुहोस्, पीडा निहाल्न मान्छे आँखा भएर हेर्नुहोस्, आँखा भएर हेर्नु। धन्यवाद।
मार्मिक रचना सुनाउनु भयो, एकदमै सुनम सुनम लागिरहेको थियो, सिद्ध्याउनु भएछ। एकदमै मिठो रचना सुनाउनु भयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु हजुरलाई।
धन्यवाद। मलाई पनि।
काटिनु पुग्नुभयो। हरचोट खेप्नलाई ढुङ्गा भएर हेर्नुहोस्, हरचोट खेप्नलाई ढुङ्गा भएर हेर्नुहोस्, पीडा निहाल्न मान्छे आँखा भएर हेर्नुहोस्, पीडा निहाल्न मान्छे आँखा भएर हेर्नुहोस्, सस्तो भनेर खद्दर फाल्ने नगर्नु साथी, सस्तो भनेर खद्दर फाल्ने नगर्नु साथी, होला नि त्यो मूल्यवान पैसा भएर हेर्नुहोस्, पीडा निहाल्न आँखा भएर हेर्नुहोस्। वा वा वा, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। एकदमै एकदमै मिठो सुनाउनुहुन्छ, एकदमै राम्रो लेख्नुहुन्छ। हजुरहरूले सुनिसक्नु भएको छ। दुर्गा सर हुनुहुन्थ्यो, एकदमै दमदार रचना सुनाएर हामीबाट बिदा भइसक्नुभयो। यसै गरी मैले हजुरहरूलाई जोड्ने प्रयास नै गरिरहेको छु। कस्तो अवस्थामा हुनुहुन्छ? मैले यतिखेर भने पवन सरको र भक्त सरको रिक्वेस्ट आएको छ मलाई, मैले पवन सरलाई जोड्दैछु। भक्त सरलाई यसपछि मैले जोड्ने छु भनेर भन्न पनि चाहेँ। र धेरै साहित्यिक मनहरूले हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ, सबैजनालाई स्वागत गर्न चाहन्छु। सबैजनालाई सुनेर कार्यक्रमलाई लाइक गरेर सेयर गरेर सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छौँ। सर नमस्कार, स्वागत कार्यक्रममा।
यो दशैंमा टीका जमरा लाउला सोचेको थिएँ, यो दशैंमा टीका जमरा लाउला सोचेको थिएँ, यो सालमा घर आउला सोचेको थिएँ, यो सालमा घर दशैंमा आउला सोचेको थिएँ। पेट नअगाएर के भो र, पेट नअगाएर के भएर मन अगाए हुन्छ शारदा मिस, पेट नअगाएर के भो र मन अगाए हुन्छ, मिठो मसिनो सँगै खाउला सोचेको थिएँ, यो दशैंमा टीका जमरा लाउला सोचेको थिएँ। हार्दिक नमस्कार।
एकदमै स्वागत छ हजुरलाई। पहिले सुरुमै आएर रुवाइदिनु भयो नि त मलाई। एकदमै घर जान नपाएको अवस्थामा यो दसैँ सम्बन्धी कुरा सुन्दा नि।
सिर्जना पनि मेरो त्यस्तै छ, धन्यवाद। सिर्जना पनि त्यस्तै छ। मैले घर फर्कने सिलसिलामा नि एउटा कविता लेखेको छु। सर्वप्रथम त हिन्दूहरूको महान पर्व बडा दशैंको पावन अवसरमा प्रत्यक्ष लाइभ हेर्ने मेरा प्रिय तथा लोकप्रिय मान्छेलाई हार्दिक नमस्ते अनि नमस्कार अनि शुभकामना पनि छ। म पवन कार्की धनको टेलीको प्रत्यक्ष लाइभ कनेक्ट गरिदिनु हुने शारदा मिसलाई विशेष धन्यवाद, साथै तपाईँहरूको टिमलाई पनि विशेष धन्यवाद। मलाई देखेर सुनिराख्नु भएको छ?
हजुर सुनिरहेको छु हजुरलाई।
मेरो कविताको शीर्षक छ फर्कन्छु आफ्नै घर। कविता शार्दुल विक्रीडित छन्दमा छ। मैले कुन चाहिँ सम्प्रेषण गरेको थिएँ, कविता वाचन गर्ने अनुमति भए।
हस्, सुरु गर्नु सर।
कविता यसरी सुरु हुन्छ। साथी भाइ विदेशमा डलरको बोटै छ भन्दै गए, आँखामा सपना बोकेर धनको आकाश मार्गी भए। आयो सोच दिमागमा पवनको जाँदा म के हुन्छ र, पुग्न साथ विदेशमा मन भयो फर्कन्छु आफ्नै घर। पुग्न साथ विदेशमा मन भयो फर्कन्छु आफ्नै घर। गाह्रो काम खटेर गर्न नसके के चाल होला यहाँ, चर्को घाम विरक्त निर्जल कुना एक्लै छु बेहालमा। यो तातो मरुभूमिको जलनमा छाया कहाँ मिल्छ र, चौतारी बरबोट पिपलौता फर्कन्छु आफ्नै घर। चौतारी बरबोट पिपलौता फर्कन्छु आफ्नै घर।
टाढाको परदेशमा पवनले पैसा कमाए पनि आफ्नो देश हिमालको मधुरमा नेपाल प्यारो हुने। बा आमा परिवार वा प्रियतमा छोरा र छोरी पर, व्यर्थै लाग्छ विदेशको सफलता फर्कन्छु आफ्नै घर। व्यर्थै लाग्छ विदेशको सफलता फर्कन्छु आफ्नै घर। पैसा मात्र भयो भएन सुखको आभास न्यानो कतै। दियाज्यू, पैसा मात्र भयो भएन सुखको आभास न्यानो कतै। आशा लाग्छ हराभरा छ हरियो सुक्खा आत्मा सधैँ। माया प्रेम दया दिने नजिकमा आफन्त को नै छ र। विदेशमा को हुन्छ है कसैको कोही न कोही। माया प्रेम दया दिने नजिकमा आफन्त को नै छ र। यस्तो लाग्छ मिले तुरुन्त अहिले फर्कन्छु आफै नै घर। यस्तो लाग्छ मिले तुरुन्त अहिले फर्कन्छु आफै नै घर। अन्तिम श्लोक। तिर्खा भोक खपेर कष्ट मनको खाना नपी पानी भए। तिर्खा भोक खपेर कष्ट मनको खाना न पानी भए। हाँसो छैन मुहारमा रहसिलो व्यर्थै विदेशी भए। हाँसो छैन मुहारमा रहसिलो व्यर्थै विदेशी भए। छाती पोल्छ जलेर यो बिरहले आत्मा रुने धर धर। छाती पोल्छ यो बिरहले आत्मा रुने धर धर। प्यारो छैन बस्ती नभयो, प्यारो छैन विदेश बस्ती नभयो, फर्कन्छु आफै नै घर। प्यारो छैन विदेश बस्ती नभयो, फर्कन्छु आफै नै घर। फर्कन्छु आफै नै घर। धन्यवाद।
एकदम व्यक्त गर्न चाहेँ सर। यो एकदमै मन नरमाइलो भएको बेला फर्कन्छु घर भन्दाखेरि मन नरमाइलो लागिरहेछ म आफूलाई चाहिँ सुन्दै।
होइन, अब घर फर्किने सिलसिलामा नै छ, अब लगभग धेरै त छैन। मलाई नि सिकाइदिनु है पवन सर भन्नुभएको छ, धेरै धेरै धन्यवाद। आइहाल्छ तपाईँलाई। अब घर जान लगभग 35-36 दिन बाँकी भएर मैले यो लेखेको थियो। मैले खास त अर्कै सम्प्रेषण गरेको थिएँ। सबैजनालाई विशेष धन्यवाद। अब हाम्रो यहाँ शम्भुज्यू देखिनु भएको छ, त्यस्तै गरी बालकृष्ण खनालज्यू दिनु होला, दियाज्यूलाई पनि जोड दिनु होला। सबैजनालाई विशेष धन्यवाद। मलाई फिडब्याकबाट एकदम सकारात्मक कमेन्ट दिनुहुने मेरा माननीय, आदरणीय अनि उदाहरणीय व्यक्तित्वहरूलाई हार्दिक नमन र नमस्ते गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। पर्दा पछाडिबाट अवश्य नै हेरेर साथ दिनेछु।
एकदमै धन्यवाद सर।
धन्यवाद।
पवन कार्की सर आउनुभएको थियो, फर्कन्छु आफ्नै घर भनेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। फेरि पनि मैले हजुरहरूको कमेन्टहरू पनि लिँदै रिस रानी हुनुहुन्छ, लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला, मनमुटु पेजलाई पनि लाइक फलो गरिदिनु होला भन्दै हुनुहुन्छ। एकदमै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। दलसाई ठकुरी सरलाई पनि देख्दैछु, आहा पवन सर भन्दै हुनुहुन्छ। मैले यसपछि भक्त सरलाई जोड्छु भनेको थिएँ। भक्त सर कस्तो अवस्थामा हुनुहुन्छ, जोडिन मिल्छ भने जोडिनु हुन अनुरोध पनि गर्न चाहन्छु। मलाई पनि सिकाइदिनु न पवन सर लेख्न भन्दै हुनुहुन्छ। पवन सरलाई एकदमै कमेन्टहरू आएको देखिरहेको छु र तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट गर्नुहोला, कल गरौँ मिलेमा भन्दै हुनुहुन्छ सर। हस्, म हजुरलाई जोड्नेछु। बालकृष्ण खनाल सर हुनुहुन्छ। हजुरलाई रिक्वेस्ट आएको छ मलाई, म भक्त सरलाई एडिङ गरिरहेको छु। सर कस्तो अवस्थामा हुनुहुन्छ, जोडिन मिल्छ मिल्दैन सूचित गराउनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सायद जोडिन मिलेन भक्त सरलाई, डिस्कनेक्ट भनेको छ। बालकृष्ण खनाल सरलाई मैले जोड्दैछु, फेरि एकैछिन जोड्न मिलेन। यो भर्खरै यो फोन नकाटिएसम्म जोड्न मिल्दैन, अब एकैछिनलाई डिस्टर्ब भए जस्तो लाग्यो मलाई। सर बालकृष्ण ए भक्त सर कस्तो अवस्थामा हुनुहुन्छ? यदि फोन आएको छ भने काटिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। अब एकछिनलाई जोड्न नमिल्ने अवस्था सिर्जना भयो भन्दै धेरै धेरै रचनाहरू पनि आएका छन्। भक्त सरले कलमी भन्नुभएको छ। सर एकचोटि डिस्कनेक्ट गरिदिनु होला प्लिज। हजुर कृष्णज्यूलाई जोड्नु होला भन्दै हुनुहुन्छ। एकदमै जोड्ने प्रयास गर्नेछु सर, तर भर्खरै भक्त सरलाई एडिङ गरेको छु, उहाँले फोन नकाटेसम्म जोड्न नमिल्ने अवस्था सिर्जना भएको छ। तपाईँले एकदमै जोडिसक्नु भएको छ, गेस्ट आउँदै हुनुहुन्छ भनेर मलाई नेटले इन्फर्म गरेको छ। आएको छैन त मेरोमा भन्दै हुनुहुन्छ। सर एकचोटि कार्यक्रमबाट बाहिर गएर जोडिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो डिस्कनेक्ट नभनेसम्म जोडिन मिल्दैन। पुष्प घिमिरे काँडा सरलाई पनि देख्दैछु, स्वागत गर्न चाहन्छु, हजुरलाई पनि सुन्नेछौँ। शम्भुज्यू कलमा उपस्थित भएर आगो कविता सुनाउन हजुर भन्दै हुनुहुन्छ। सम्पूर्ण सम्पूर्ण हजुरहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु। अप्सन बन्द गरेर खोल्नु बहिनी भन्दै हुनुहुन्छ। मैले अप्सन बन्द गरेर पनि खोलिसकेको छु, हेरिसकेको छु। ऋण रानीलाई सुनाउ भन्दै हुनुहुन्छ। मलाई आएको छैन सर, रिक्वेस्ट आयो भने मैले जोड्ने प्रयास गर्नेछु। मेरोमा कल आएन भन्दै हुनुहुन्छ। सर एकैछिन वेट गर्नु होला कृष्ण सर, बालकृष्ण सर हजुरलाई जोड्न मिल्दैन। भर्खरै यहाँ मैले भक्त सरलाई जोडेको, फेरि जोड्न नमिल्दा सिर्जना भयो। त्यसैले रचना पठाउ, मैले रचना वाचन गर्नेछु त्यतिन्जेल। यो आजकल यस्तै समस्या भइरहेको छ, सिधै already guest in the broadcast भनेर भनिदिन्छ। जोड्न मिलिरहेको छैन। दिया मिस कलमा आउनु होला भन्दै हुनुहुन्छ। एकदमै सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मनोज कुमार हुनुहुन्छ, हेलो दिदी नमस्कार दिदी, कलमी दिदी भन्दै हुनुहुन्छ। एकदमै मैले फोन गर्नेछु, मैले एकैछिन वेटमा राखेको छु, मलाई जोड्न मिलिरहेको छैन। एकदमै यसको लागि आभार व्यक्त गर्दै क्षमा पनि माग्न चाहन्छु। धेरै धेरै साहित्यिक मनहरू उपस्थित भइसक्नु भएको छ। सम्पूर्णले कार्यक्रमलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जोड्न मिलिरहेको छैन, डिस्कनेक्ट भनेकै छैन, डिस्कनेक्ट भन्यो भने चाहिँ जोड्न मिल्छ, जोड्न मिलिरहेको छैन भन्दै मैले रचनालाई उठान गर्न गइरहेकी छु। यो रचना छ रामदेव सरको। यसपालिको दसैँ मान्न आइन भने घर, यसपालिको दसैँ मान्न आइन भने घर, नठान्नु है यो राम भयो भने पर पर। यसपालिको दसैँ मान्न आइन भने घर, नठान्नु है यो राम भयो भने पर पर। मनभरि गाउँको माया पाली राखेको छु, मनभरि गाउँको माया पाली राखेको छु, सपनीमा आउँछन् सधैँ पिपलु र बर, नठान्नु है यो राम भयो भने पर पर। जिन्दगीको रीति यस्तै भोग्नै पर्ने रहेछ, जिन्दगीको रीति यस्तै भोग्नै पर्ने रहेछ, कर्मसँग सँगै भाग्यमाथि राख्नै पर्ने भर, सपनीमा आउँछन् सधैँ पिपलु र बर। कहिलेकाहीँ रिस उठ्छ आफ्नै भाग्यदेखि, कहिलेकाहीँ रिस उठ्छ आफ्नै भाग्यदेखि, जब मन शान्त हुन्छ लाग्न थाल्छ डर, कर्मसँगै भाग्यमाथि राख्नै पर्ने भर। तिम्रै नाममा भयो दैव मेरो जीवन सारा, तिम्रै नाममा भयो दैव मेरो जीवन सारा, दिन्छौ खुसी राजी छु म दुखी नदेऊ तर।
रामदेउबा सुदूरपश्चिम बडा दशैं तथा तिहारको सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनीमा हार्दिक मङ्गलमय शुभकामना भन्नु एकदम आभार व्यक्त गर्न चाहे सर हजुरको यो रचनाप्रति पनि। कसलाई जोड्न मिल्छ भटाभट सर्जक? एकदमै सर मैले जोड्ने प्रयास गरेको छु, मलाई डिस्कनेक्ट भनिदिइरहेको छ, जोड्न मिलिरहेको छैन। सायद डिस्कनेक्ट भनिसकेपछि मात्र जोड्न, अहिले जोड्न मिलिरहेको छैन। म जोड्ने प्रयास हुन्छ। यतिखेर भने दलसाई ठकुरी सरले एउटा रचना पठाउनु भएको छ, मैले रचनालाई उठान गर्न गइरहेको छु। आऊ यौवनका पुजारी श्रृङ्गारमा राखेका छन्, तिमीलाई दिन भरपुर उपहारमा राखेका छन्। आऊ यौवनका पुजारी, आऊ यौवनका पुजारी श्रृङ्गारमा राखेका छन्, तिमीलाई दिन भरपुर उपहारमा राखेका छन्। जब अनुहारमा तेजाब पर्यो बेकाम कुरूप भए, जब अनुहारमा तेजाब पर्यो बेकाम कुरूप भए, दिनहुँ किनबेच हुन्छ म व्यापारमा राखेका छन्, तिमीलाई दिन भरपुर उपहारमा राखेका छन्। अब मसँग के छ र लुटिनु र लुटाउनु पर्ने कुरा, अब मसँग के छ र लुटिनु र लुटाउनु पर्ने कुरा, मूल्य कहिले सय कहिले हजारमा राखेका छन्, दिनहुँ किनबेच हुन्छ म व्यापारमा राखेका छन्। रोडमा नाङ्गे झार पार्छन् युवतीहरू देख्ने बित्तिकै, रोडमा नाङ्गे झार पार्छन् युवतीहरू देख्ने बित्तिकै, मन्दिरभित्र पार्वतीको अवतारमा राखेका छन्, मूल्य कहिले सय कहिले हजारमा राखेका छन्। न नीति दिएको छ न अधिकार दिएको छ उसलाई, न नीति दिएको छ न अधिकार दिएको छ उसलाई, एक महिना लिएर माथि सरकारमा राखेका छन्, मन्दिरभित्र पार्वतीको अवतारमा राखेका छन्, मूल्य कहिले सय कहिले हजारमा राखेका छन्। दिनहुँ किनबेच हुन्छ म व्यापारमा राखेका छन्, तिमीलाई दिन भरपुर उपहारमा राखेका छन्। उहाँ हुनुहुन्छ दलबहादुर शाही, हेलो खारपुननाथ गाउँपालिका हुम्ला। एकदम आभार व्यक्त गर्न चाहे सर, हजुरको रचना मैले कति मिलाइदिन सकेँ। रचना समय सान्दर्भिक रचना थियो, आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै रचनाहरू आइरहेका छन् तर मलाई जोड्न मिलिरहेको छैन। मैले हजुरहरूलाई जोड्ने प्रयास नै गर्नेछु। डिस्कनेक्ट नभनेसम्म जोड्न मिल्दैन। भक्त सरलाई मैले कल गरेको थिएँ, डिस्कनेक्ट नभनेसम्म जोड्नै मिल्दैन। यो एकदमै समस्या छ अहिले चाहिँ। मैले एकदमै अफ गरेर जोड्दाखेरि पनि जोड्न मिलेको छैन। एकदम माफी माग्न चाहन्छु। शिवहरि पुरासैनी पनि हेर्दै हुनुहुन्छ, गङ्गा गुरुङ पनि हेर्दै हुनुहुन्छ। एकदमै सम्पूर्णजनालाई पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छु। जोड्न मिलिरहेको छैन, एकदम माफी पनि माग्न चाहन्छु। लोचन फुलको थुङ्गा दाजुलाई देख्दैछु, पवन कार्की सरले पनि निहाल्दै हुनुहुन्छ। बिके बिराईज्यूको कविता वाचन गरिदिनु, कल भएन यदि भने भन्दै हुनुहुन्छ। हस्, मैले वाचन गर्ने प्रयास गर्नेछु सर। मैले खोज्दैछु सागर आँसु सरलाई देख्दैछु, देवराज थपलियालाई पनि देख्दैछु। कलमे म्याम भन्दै हुनुहुन्छ। एकदमै सर मैले जोड्ने प्रयास गरेकै छु तर बाध्यतावश भनौँ एकदमै जोड्न मिलिरहेको छैन, माफ गर्नु होला। डिस्कनेक्ट भनेकै छैन अहिलेसम्म पनि। रिक्वेस्टहरू एकदमै आएको छ तर जोड्न मिलिरहेको छैन मलाई।
मैले फेरि लोचन फुलको थुङ्गा दाजुले एउटा गजल पठाउनु भएको छ, मैले गजललाई उठान गर्न गइरहेकी छु। रङ्गीन सफर बनोस् विजया दशमी, रङ्गीन सफर बनोस् विजया दशमी, यादको लस्कर बनोस् विजया दशमी, रङ्गीन सफर बनोस् विजया दशमी, यादको लस्कर बनोस् विजया दशमी। के मतलब गर्नु जसले तपाईँको गरेन, के मतलब गर्नु जसले तपाईँको गरेन, तर पनि अमर बनोस् विजया दशमी, यादको लस्कर बनोस् विजया दशमी। नाङ्लोभरि सुख शान्ति पठाइदिए, नाङ्लोभरि सुख शान्ति पठाइदिए, उज्यालो लहर बनोस् विजया दशमी, तर पनि अमर बनोस् विजया दशमी। मुस्कुराइरहनु ती घायल बस्तीहरू, मुस्कुराइरहनु ती घायल बस्तीहरू, स्वर्णिम सकभर बनोस् विजया दशमी, उज्यालो रहर बनोस् विजया दशमी। म क्षितिज पारी कोरोना कहरमा छु, म क्षितिज पारी कोरोना कहरमा छु, असीम खबर बनोस् विजया दशमी, स्वर्णिम सकभर बनोस् विजया दशमी। बुझ फुलको थुङ्गा सबै मित्र हुँदैनन्, बुझ फुलको थुङ्गा सबै मित्र हुँदैनन्, असल मित्रवर बनोस् विजया दशमी, असीम खबर बनोस् विजया दशमी, स्वर्णिम सकभर बनोस् विजया दशमी, उज्यालो लहर बनोस् विजया दशमी, तर पनि अमर बनोस् विजया दशमी, यादको लस्कर बनोस् विजया दशमी, रङ्गीन सफर बनोस् विजया दशमी। एकदमै विजया दशमीको हार्दिक मङ्गलमय शुभकामनासँगै यो रचनालाई पठाउनु भएको थियो फुलको थुङ्गा दाजुले। एकदम आभार व्यक्त गर्न चाहन्छु दाजु, धन्यवाद यसको लागि पनि। र मिल्छ भने मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहेँ। भक्त कार्की सरको फोन काटिएकै छैन, यदि मिल्छ भने उहाँलाई एकचोटि इन्फर्म गरिदिनु हुन पनि अनुरोध गरेँ। कार्यक्रमबाट बाहिर गएर यदि कार्यक्रममा फेरि रिक्वेस्ट पठाउनु भयो भने जोड्न मिल्छ, काटिन्छ कि भन्ने मलाई लागिरहेको छ। जोड्न मिलेन, एकदमै जोड्नै मिलेन, अहिले पनि त्यही भनिरहेको छ। म सबैसँग माफी माग्न चाहन्छु। ध्रुव गजुरेल हुनुहुन्छ, नमस्कार छ सबैमा भन्दै हुनुहुन्छ। नमस्कार सर, स्वागत गर्न चाहन्छु हजुरलाई पनि कार्यक्रममा। आयुष्मा देवकोटा आशालाई देख्दैछु। सम्पूर्ण साहित्यिक प्रिय मनहरूमा हार्दिक नमन, साथै स्पन्दन परिवारमा मिठो माया सम्झना। एकदम आभार व्यक्त गर्न चाहे बहिनी, स्वागत छ कार्यक्रममा। सकेसम्म जोडिनु होला भन्न पनि चाहन्छु। र मलाई नै जोड्न मिलिरहेको छैन, धेरै पछि देख्दैछु। स्वागत गर्न चाहे, भव्य सभ्य रूपमा स्वागत गर्न चाहे। रेजिना मिश्रा हुनुहुन्छ, माया कार्की हुनुहुन्छ, मोती गाहा मगर हुनुहुन्छ, कृष्ण कार्की हुनुहुन्छ। सबैजनालाई पुनः पनि स्वागत गर्न चाहन्छु। सबैजनाले कार्यक्रमलाई लाइक सेयर गरेर साथ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। मलाई जोड्न मिलेको छैन, जोड्न नमिलेसम्म कार्यक्रमलाई त्यति भव्य बनाउन सकिँदैन। रचना पठाउनु होला, तपाईँहरूसँग भएका रचनाहरूलाई मैले वाचन गर्ने छु भन्न पनि चाहन्छु। आयुष्मा देवकोटा आशा रचना पठाउनु हुन हार्दिक अनुरोध पनि गर्न चाहे। रोजिना राई हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। बिमला कालीकोटे हुनुहुन्छ, स्वागत गर्न चाहे। चिरञ्जीवी छेत्री हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। बिर्खा गुरुङ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई पुनः पनि स्वागत गर्न चाहन्छु। सबैजनाले हेरेर कार्यक्रमलाई लाइक सेयर कमेन्ट गरेर साथ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। र मैले एउटा मुक्तक देख्दैछु, मुक्तक उठान गर्न गइरहेकी छु। मुक्तक सुरु हुन्छ यसरी। हाल धनगढी कोपिला शर्माज्यूको रचना रहेको छ। बन्दुक तेर्साउनेलाई कलमको तागत देखाउनु पर्छ, बन्दुक तेर्साउनेलाई कलमको तागत देखाउनु पर्छ, शोषक सामन्त फटालाई हामीले घुँडा टेकाउनु पर्छ, राखेर कीर्ति अमरत्वको परिवर्तनको बिगुली फुक्दै हिँडौँ, बन्दुक तेर्साउनेलाई कलमको तागत देखाउनु पर्छ। शोषक सामन्त फटालाई हामीले घुँडा टेकाउनु पर्छ। राखेर कीर्ति अमरत्वको परिवर्तनको बिगुल फुक्दै हिँडौँ। कुरीति कुप्रथा कुसंस्कार साहित्यबाट नै मेटाउनु पर्छ। बन्दुक तेर्साउनेलाई कलमको तागत देखाउनु पर्छ। एकदम आहा, एकदमै मार्मिक रचना, धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै गरी अर्को रचना पनि आएको छ। यहाँ सोच्नै नसक्ने घटनाहरू बारम्बार हुन्छ, जित्ने निश्चित केस हो त्यो, तर हार हुन्छ। त्यसैले त बलात्कार हत्या र हिंसा बढेको, त्यसैले हो बलात्कार हत्या र हिंसा बढेको। यहाँ सोच्नै नसक्ने घटनाहरू बारम्बार हुन्छ, जित्ने निश्चित केस हो त्यो, तर हार हुन्छ। त्यसैले हो बलात्कार हत्या र हिंसा बढेको, पीडितमाथि नै किन न्यायालय भार हुन्छ। समय सान्दर्भिक रचनाप्रति आभार व्यक्त गर्न चाहन्छु कोपिला शर्मा दिज्यूलाई। जब मान्छे आफैमा अनेकौं समस्याले घेरिन्छ, जब मान्छे आफैमा अनेकौं समस्याले घेरिन्छ, आफ्नै सिद्धान्तमा पनि चुकेर पार्टी फेरिन्छ, मास्टर सकेर जागिरको खोजीमा छ बिचरो। जब मान्छे आफैमा अनेकौं समस्याले घेरिन्छ, आफ्नै सिद्धान्तमा पनि चुकेर पार्टी फेरिन्छ, मास्टर सकेर जागिरको खोजीमा छ बिचरो, हेरिँदैन योग्यता र सिप, पार्टी सदस्यता हेरिन्छ। जब मान्छे आफैमा अनेकौं समस्याले घेरिन्छ। कपिला शर्मा, जयमरी 5 बागलुङ, हाल धनगढी भन्दै हुनुहुन्थ्यो। एकदम आभार व्यक्त गर्न चाहे। सबैप्रति एकदमै आभारी रहन्छु। यो साथ सहयोग, यो सपोर्टका लागि तपाईँहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै पुनः पनि रचनालाई नै उठान गर्न चाहन्छु। अहिले पनि जोड्न मिलिरहेको छैन, माफ गर्नुहोला। एउटा कविता आएको छ, आकृति देवकोटा कीर्ति सिन्धुली 5 बाट कविता पठाउनु भएको छ। मैले कवितालाई उठान गर्न चाहन्छु। जिन्दगी जिन्दगी तीन शब्दले बनेको जिन्दगी जिउन त्यति सजिलो हुँदैन रहेछ आमा। जिन्दगी बुझ्न, जिन्दगीसँग जिउँदै गरेका जिन्दगीका जिन्दगीहरूलाई बुझ्नुपर्ने रहेछ। तिमी जति भोग्छौ त्यति नै जिन्दगी सिक्छौ भनेर आमाले भन्दा नबुझेर अल्मलिएकी म आज जिन्दगीका जिन्दगी जिउनमा अल्मलिँदैछु। तर तिमीले भनेको साँचो रहेछ आमा, जिन्दगीका जिन्दगीलाई बाँच्न दिए मात्र हाम्रो जिन्दगी बाँच्ने रहेछ। मलाई माफ गर जिन्दगी, न मैले तिमीलाई बुझेँ, न तिमीले सोचे जस्तो नै बने, न त तिम्रा जिन्दगीहरू पढे। जिन्दगीका हरेक मोडहरूमा मैले सुख मात्र खोजेँ। मैले जिन्दगीका जीवनलाई भुल्छु आमा, मलाई माफ गर। जिन्दगीका धड्कनहरू, मैले तिमीलाई धड्कन त दिएँ, तर धड्किरहेका धड्कनहरूलाई शान्तिले धड्कन कहिल्यै दिइन। अब तिमीले नै भन जिन्दगी, म कसरी भनौँ कि म न्यायपूर्वक जिन्दगी जिउँछु भनेर। आफ्ना जिन्दगीका जिन्दगीलाई न्याय गर्न नसक्ने म तिम्रो जिन्दगीको जिन्दगीलाई कसरी न्याय दिलाउँ? ए जिन्दगी तिमी नै भन, म न्यायपूर्वक न्याय कसरी दिलाउँ? म न्यायपूर्वक न्याय कसरी दिलाउँ? आकृति देवकोटा कीर्ति हुनुहुन्थ्यो सिन्धुली 4। एकदम आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद यो रचनाको लागि। हजुरको रचनालाई मैले कतिको न्याय दिन सकिनँ, एकदमै आभार व्यक्त गर्न चाहन्छु। कोपिला शर्मा दिजूलाई देख्दैछु, नमन शीष भन्दै हुनुहुन्छ। नमस्कार, स्वागत गर्न चाहे हजुरलाई। हजुरको रचना मिठो थियो, मैले वाचन गरिसकेँ। सुशीला श्रेष्ठ हुनुहुन्छ, आहा मिस भन्दै हुनुहुन्छ, धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि पनि आयुष्मा देवकोटा आशाको रचनालाई मैले देख्दैछु। म रचनालाई उठान गर्न चाहन्छु। आमा छौन्जेल केही गर्न सकेन भएले पनि, आमा छौन्जेल केही गर्न सकेन भएले पनि, न माया सिकायो न संस्कार विद्यालयले पनि। आमा छौन्जेल केही गर्न सकेन भएले पनि, न माया सिकायो न संस्कार विद्यालयले पनि। हजार हुँ भन्नेहरूले यति याद राख्नुहोस्, हजार हुँ भन्नेहरूले यति याद राख्नुहोस्, कसैको छाक टार्न सक्छ एक सयले पनि, न माया सिकायो न संस्कार विद्यालयले पनि। चट्टान जस्तै बन्नु छोरी, चट्टान जस्तै बन्नु छोरी कहिले भनेनन् बाले, चट्टान जस्तै बन्नु छोरी कहिले भनेनन् बाले, बुझ्थे आमाको मुस्कुराउने अभिनयले पनि, कसैको छाक टार्न सक्छ एक सयले पनि। एकसरे पछि पत्ता लाग्यो मुटुमा तस्बिर छ, कसैको अभाव छ बुझ्दैन यो समयले पनि, बुझ्थे आमाको मुस्कुराउने अभिनयले पनि, कसैको छाक टार्न सक्छ एक सयले पनि। न माया सिकायो न संस्कार विद्यालयले पनि, आमा छौन्जेल केही गर्न सकेन भएले पनि। आयुष्मान देवकोटा आशा एकदम आभार व्यक्त गर्न चाहे बहिनी, धन्यवाद यो रचनाको लागि भन्न चाहन्छु। अर्जुन खड्का हुनुहुन्छ, वाउ गजल राम्रो लाग्यो भन्दै हुनुहुन्छ, एकदम आभार व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद भन्न चाहे। र फेरि पनि कार्यक्रम स्पन्दनबाट एउटा रचना प्रतीक्षा श्रेष्ठज्यूको राख्नु भएको छ, एकदम आभार व्यक्त गर्न चाहन्छु। यो रचना मलाई एकदमै मन परेको रचना पनि हो प्रतीक्षा ब्यारीको। म रचना उठान गर्न चाहन्छु। भुल्दिन रीतिरिवाज म परम्परा म नेवार्नी हो, भुल्दिन रीतिरिवाज र परम्परा म नेवार्नी हो, धेरै नपढे पनि जानेको छु कखरा म नेवार्नी हो। भुल्दिन रीतिरिवाज र परम्परा म नेवार्नी हो, धेरै नपढे पनि जानेकी छु कखरा म नेवार्नी हो। मलाई बुझाउने प्रयास नगर्नुहोस् महोदय, मलाई बुझाउने प्रयास नगर्नुहोस् महोदय, हजुरले सोचे भन्दा बढी छु खतरा म नेवार्नी हो, धेरै नपढे पनि जानेकी छु कखरा म नेवार्नी हो। स्वर्गमा बस्ने अप्सरालाई कसले देख्छ हजुर, स्वर्गमा बस्ने अप्सरालाई कसले देख्छ हजुर, यही धरतीमै छु स्वर्गकी अप्सरा म नेवार्नी हो, हजुरले सोचे भन्दा बढी छु खतरा म नेवार्नी हो। खेती किसान भन्नुहुन्छ कि घर व्यवहारको कुरो, खेती किसान भन्नुहुन्छ कि व्यवहारको कुरो, आउनुहोस् हेर्नुहोस् बारी हराभरा म नेवार्नी हो, यही धरतीमै छु स्वर्गकी अप्सरा म नेवार्नी हो। हरेक परिस्थितिसँग जुझ्नु मेरो लक्ष्य हुनेछ, हरेक परिस्थितिसँग जुझ्नु मेरो लक्ष्य हुनेछ, नभन्नुहोला कसैले नि कठै बरा म नेवार्नी हो, आउनुहोस् हेर्नुहोस् बारी हराभरा म नेवार्नी हुँ, यही धरतीमै छु स्वर्गकी अप्सरा म नेवार्नी हुँ, हजुरले सोचे भन्दा बढी छु खतरा म नेवार्नी हुँ, धेरै नपढे पनि जानेकी छु कखरा म नेवार्नी हुँ। प्रतीक्षा श्रेष्ठ तनाउ एकदम आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि। यसै गरी फेरि पनि सम्पूर्णलाई स्वागत गर्दै पुनः पनि मैले रचना नै उठान गर्न बाध्य छु। आज मलाई जोड्न मिलेन, एकदमै माफी माग्दछु सबैजनालाई। सुशीला श्रेष्ठ हुनुहुन्छ, छोरो परदेशिएको धेरै भयो घर आएन। सुशीला श्रेष्ठको रचना म वाचन गर्दैछु। छोरो परदेशिएको धेरै भयो घर आएन, के कस्तो अवस्थामा छ खबर पठाएन। छोरो परदेशिएको धेरै भयो घर आएन, के कस्तो अवस्थामा छ खबर पठाएन। खै कतिसम्मको अभागी रहेछु भएमा, खै कतिसम्मको अभागी रहेछु भएमा, दसैँ तिहार आउँदा घरमा खुसी छाएन, के कस्तो अवस्थामा छ खबर पठाएन। सँगै गएका साथीहरू फर्कियो गाउँमा, सधैँ सँगै गएका साथीहरू फर्कियो गाउँमा, तिम्रो बारेमा कसैले पनि केही बताएन, दसैँ तिहार आउँदा घरमा खुसी छाएन। भन्दै गयौ तिमीले आगुन आउँछु आमा, भन्दै गयौ तिमीले आगुन आउँछु आमा, देख्न त के तिम्रो बोलीसम्म सुन्न पाएन, तिम्रो बारेमा कसैले पनि केही बताएन। बाध्यताले छोरो परदेशी बन्यौ सधैँ, बाध्यताले छोरो परदेशी बन्यौ सधैँ, तिमी बिना चाड आउँदा मन रमाएन। देख्न त के तिम्रो बोलीसम्म सुन्न पाएन। सुशीला श्रेष्ठ दोलखाजीले एकदम आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि। वैदेशिक रोजगारलाई उठान गरेर हजुरले यो रचना गर्नुभएको रहेछ, एकदम आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद रचनाको लागि पनि। यसै गरी मैले फेरि पुनः पनि देख्दैछु लोचन फुलको थुङ्गा दाजुको रचना उठान गर्न गइरहेकी छु। रचना सुरु हुन्छ यसरी। भएका छन् मात्र यादहरू जतन भएका छन्, भएका छन् मात्र यादहरू जतन भएका छन्, उनी पत्थर उनका सम्झना घन भएका छन्, भएका छन् मात्र यादहरू जतन भएका छन्, उनी पत्थर उनका सम्झना घन भएका छन्। अनगिन्ती चोट दियौ प्रेमको भीषण झरीले, अनगिन्ती चोट दियौ प्रेमको भीषण झरीले, सोध्छु अमर प्रेम कहाँ मिलन भएका छन्, उनी पत्थर उनका सम्झना घन भएका छन्। मुटु दुख्छ दुखाउँछ घाउहरू बल्झिएर, मुटु दुख्छ दुखाउँछ घाउहरू बल्झिएर, किन चोटहरू धरती अनि गगन भएका छन्, सोध्छु अमर प्रेम कहाँ मिलन भएका छन्। कति छ प्रेम छाती चिरी देखाउन मिल्दैन, कति छ प्रेम छाती चिरी देखाउन मिल्दैन, उनकै लागि मुटुकले लेजी दफन भएका छन्। चोट किन चोटहरू धरती अनि गगन भएका छन्। कुनै पल फुलको थुङ्गा बिना मर्छु भन्नेहरू, कुनै पल फुलको थुङ्गा बिना मर्छु भन्नेहरू कहाँ छन् आज, कसको धड्कन भएका छन्, उनकै लागि मुटुकले जी दफन भएका छन्। किन चोटहरू धरती अनि गगन भएका छन्, सोध्छु अमर प्रेम कहाँ मिलन भएका छन्। एकदम आभार व्यक्त गर्न चाहन्छु लोचन फुलको थुङ्गा दाजु, धन्यवाद यो रचनाको लागि। विष्णु कार्की हुनुहुन्छ वा भन्दै हुनुहुन्छ। इन्दिरा रेग्मी हुनुहुन्छ, सबैमा नमस्कार भन्दै हुनुहुन्छ। टिका अधिकारी, मेरो नाम टिकाराम अधिकारी, ठेगाना युएसएबाट भन्दै हुनुहुन्छ। टिकाराम अधिकारीज्यू, स्वागत छ हजुरलाई कार्यक्रममा भन्न चाहन्छु। नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। प्रकाश अधिकारीज्यूले एउटा रचना पठाउनु भएको छ, म रचनालाई उठान गर्न गइरहेकी छु। नेत्रहीन सरकारले देख्दैन सडकको कथा, नेत्रहीन सरकारले देख्दैन सडकको कथा, रोक्न सक्दैन चक्काजाम टायरको प्रथा। चिल्लो गाडीमा सजिन्छन् धाक देखाउँदै, चिल्लो गाडीमा सजिन्छन् धाक देखाउँदै, चिल्लो गाडीमा सजिन्छन् धाक देखाउँदै, नबुझ्ने डोको बोक्ने पश्चिमवासीको व्यथा, रोक्न सक्दैन चक्काजाम टायरको प्रथा। चाउरी परेका आमाको अनुहारले भन्छ सधैँ, चाउरी परेका आमाको अनुहारले भन्छ सधैँ, भो नसोध अब कसको छ भनी गरिबको व्यथा, भो नसोध अब कस्तो छ भनी गरिबको व्यथा, नबुझ्ने डोको बोक्ने पश्चिमवासीको व्यथा, रोक्न सक्दैन चक्का जाम टायरको प्रथा, नेत्रहीन सरकारले देख्दैन सडकको कथा। एकदम आभार व्यक्त गर्न चाहे यो रचनाप्रति पनि। रामदेव सरको फेरि पनि मैले रचना देख्दैछु, म रचनालाई उठान गर्न गइरहेकी छु। रचना सुरु हुन्छ यसरी। घाइते यो दिल बनाएर गयो, घाइते यो दिल बनाएर गयो, मलाई बाँच्न मुस्किल बनाएर गयो। घाइते यो दिल बनाएर गयो, मलाई बाँच्न मुस्किल बनाएर गयो। मेरो संसार अँध्यारो पारेर, मेरो संसार अँध्यारो पारेर, आफू भने झिलमिल बनाएर गयो, झिलमिल बनाएर गयो, मलाई बाँच्न मुस्किल बनाएर गयो। पराईको अङ्गालोमा बेरियौ तिमी त, पराईको अङ्गालोमा बेरियौ तिमी त, मेरा आँखा टिलपिल बनाएर गयो, आफ्नो भन्ने झिलमिल बनाएर गयो। पिलाएर हिजो प्रेमको प्याला, पिलाएर हिजो प्रेमको प्याला, आज पिउन काबिल बनाएर गयो, मेरो आँखा टिलपिल बनाएर गयो। महलमा सजाउने चाहना हो, महलमा सजाउने चाहना हो मेरो, चिहानको मन्जिल बनाएर गयो। आऊ पिउन काबिल बनाएर गयो, आज पिउन काबिल बनाएर गयो, मेरो आँखा टिलपिल बनाएर गयो, आफ्नो भन्ने झिलमिल बनाएर गयो। अमर खड्का सरको जन्मघर डोटी, बसाई धनगढी कैलाली, हाल कुवेतबाट। एकदम आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि। चन्द्र थापा सरलाई देख्दैछु, नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार, स्वागत गर्न चाहे हजुरलाई पनि। यसै गरी धेरै धेरै मित्रहरू उपस्थित भइसक्नु भएको छ। सम्पूर्णलाई एकमुष्ट रूपमा फेरि पनि मैले स्वागत गर्न चाहन्छु। भव्य पनि रहेको छ भन्दै हुनुहुन्छ। बानी हराभरा बाबा, एकदमै आभार व्यक्त गर्न चाहन्छु। पर्दा पछाडि रहेर स्पन्दन परिवारले साथ सहयोग सपोर्ट गरिराख्नु भएको छ। तपाईँहरूप्रति विशेष आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। दुर्गा मन्दिर पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्कार, स्वागत गर्न चाहन्छु। लक्ष्मी काफ्ले दिजूलाई पनि देख्दैछु, स्वागत गर्न चाहे। हजुरको रचना सुन्ने वाचन गर्ने ठुलो रहर छ, पठाउनु होला भन्न चाहन्छु। आभारी छु मिस, मिठो वाचनको लागि भन्दै हुनुहुन्छ। धन्यवाद व्यक्त गर्न चाहन्छु हजुरलाई पनि। दलशाहीज्यू हुनुहुन्छ। सुशीला श्रेष्ठज्यूले फेरि पनि रचना पठाउनु भएको छ। मैले हजुरहरूको रचनालाई कर्मैसँग उठान गर्नेछु। मलाई जोड्न मिलिरहेको छैन, हजुरहरूले रचना पठाउनु हुन होला भन्न पनि चाहन्छु। एकदमै सम्पूर्णप्रति पुनः पनि स्वागत गर्न चाहन्छु। हिजोदेखि हाम्रो विजया दशमी पनि सुरु भएको छ। सम्पूर्णलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रमाइलोसँग कोरोनाको कहर हुँदाहुँदै पनि रमाइलोसँग चाडपर्व मनाउनुहोला, सुरक्षित रहनुहोला भन्न पनि चाहे। र यसै गरी मैले एउटा कार्यक्रम स्पन्दनबाट राखेको रचना छ, मैले त्यो रचना उठान गर्न गइरहेकी छु। चाहनाको लस्कर हो दसैँ मेरो शुभकामना, पक्कै रङ्गीन सफर हो दसैँ मेरो शुभकामना। चाहनाको लस्कर हो दसैँ मेरो शुभकामना, पक्कै रङ्गीन सफर हो दसैँ मेरो शुभकामना। मान्छे हुन्छ हजुर दहीमा टिका र जमरा हुन्छ, मुछे हुन्छ हजुर दहीमा टिका र जमराहरू, खुसियाली लहर हो दसैँ मेरो शुभकामना, पक्कै रङ्गीन सफर हो दसैँ मेरो शुभकामना। अनाथ गरिब द्वन्द्व पीडितको चुलो बलोस्, अनाथ गरिब द्वन्द्व पीडितको चुलो बलोस्, चङ्गी मनको नगर हो दसैँ मेरो शुभकामना, खुसियाली लहर हो दसैँ मेरो शुभकामना। मिठो खानुस् राम्रो राम्रो पोसाक लगाउनुहोस्, मिठो खानुस् राम्रो राम्रो पोसाक लगाउनुहोस्, लाग्छ स्वर्णिम खबर हो दसैँ मेरो शुभकामना। चङ्गी मनको नगर हो दसैँ मेरो शुभकामना। टुसाइरहे रहरका शालीन मुनाहरू पनि, टुसाइरहे रहरका शालीन मुनाहरू पनि, ऐतिहासिक अमर हो दसैँ मेरो शुभकामना, लाग्छ स्वर्णिम खबर हो दसैँ मेरो शुभकामना। लोचन फुलको थुङ्गा हुनुहुन्थ्यो, एकदम आभार व्यक्त गर्न चाहन्छु हजुरलाई पनि, यो रचनाको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। रामदेव सरको रचनालाई देख्दैछु म। धर्मराज जोशी सरको रचना रहेछ, मैले रचनालाई उठान गर्न चाहन्छु। न नेता बन्छौ तिमी न पत्रकार बन्छौ, न नेता बन्छौ तिमी न पत्रकार बन्छौ, केवल मनोरञ्जनको समाचार बन्छ। नेता बन्छौ तिमी न पत्रकार बन्छौ, यहाँ गरिबका नाति गरिबका छोरा तिमी, यहाँ गरिबका नाति गरिबका छोरा तिमी, केवल भ्रष्टहरूको मात्रै रात्रहार बन्छौ।
केवल मनोरञ्जनको समाचार बन्छौ। घोटी दिनु छ तिमीले खटी दिनु छ सधैँ, घोटी दिनु छ तिमीले खटी दिनु छ सधैँ, खुन हुँदासम्म मात्र जिउमा उपहार बन्छौ, केवल भ्रष्टहरूको मात्रै रात्राहार बन्छौ। फालिएको अन्डाको बोक्रो हुनु तिम्रो नियति, फालिएको अन्डाको बोक्रो हुनु तिम्रो नियति, न त विरोधी बन्छौ न कहिले सरकार बन्छौ, खुन हुँदासम्म मात्र जिउमा उपहार बन्छौ, केवल भ्रष्टहरूको मात्रै रात्राहार बन्छौ, केवल मनोरञ्जनको समाचार बन्छौ। उहाँ हुनुहुन्थ्यो धर्मराज जोशी, धनगढी कैलाली। आभार व्यक्त गर्न चाहे सर यो रचनाको लागि। निर्मल कुमार श्रेष्ठ सरले पनि निहाल्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई कार्यक्रममा। एकदमै धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, सम्पूर्णलाई पुनः पनि स्वागत गर्दै फेरि पनि रचनालाई नै उठान गर्न चाहन्छु। यतिखेर पनि मैले दिजुलाई एकदम माफी माग्न चाहेँ दिजु, मेरो नेटवर्कले त्यति मिलिरहेको छैन, किन जोड्न मिलेको छैन मलाई थाहा भएन त्यो कुरा। कार्यक्रम स्पन्दनबाट पुष्प सजल ज्यूको एउटा रचना राखिदिनु भएको छ। असल देऊ मलाई खराब देऊ मलाई, असल देऊ मलाई खराब देऊ मलाई, ती नयन हुँदै बग्ने शराब देऊ मलाई। असल देऊ मलाई खराब देऊ मलाई, ती नयन हुँदै बग्ने शराब देऊ मलाई। गल्तीका पानाहरू फाली हाम्रो सम्बन्धको, गल्तीका पानाहरू फाली हाम्रो सम्बन्धको, स्नेह प्रेमले भरिएको किताब देऊ मलाई, ती नयन हुँदै बग्ने शराब देऊ मलाई। म सोध्छु प्रश्न प्रेमले प्रेमकै कुराहरू, म सोध्छु प्रश्न प्रेमले प्रेमकै कुराहरू, तिमीले प्रेमपूर्ण बनेर जवाफ देऊ मलाई, स्नेह प्रेमले भरिएको किताब देऊ मलाई। म प्रेम दिइरहनेछु ढुकी ढुकी चलेसम्म, ढुकढुकी चलेसम्म, म प्रेम दिइरहनेछु ढुकढुकी चलेसम्म, भन्ने छैन प्रेमको हिसाब देऊ मलाई, तिमी प्रेम पूर्ण बनेर जवाफ देऊ मलाई, स्नेह प्रेमले भरिएको किताब देऊ मलाई, ती नयन हुँदै बग्ने शराब देऊ मलाई। पुष्प सजलज्यू एकदम आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि पनि। टीका अधिकारीज्यूको रचना देख्दैछु म। टीका अधिकारी, हिजो तिम्रो खल्तीमा कञ्चन नोट आज रित्तो छौ पाएछौ, ठुलै असह्य चोट मैले जाँदा असल थियो भएछौ खोट, जे भयो भयो अब खोजेर लगाऊ पुरानै कोट। एकदम आभार व्यक्त गर्न चाहन्छु। कृष्ण भण्डारीज्यूको मुक्तक मैले देख्दैछु, मुक्तकलाई उठान गर्न गइरहेकी छु। मुक्तक सुरु हुन्छ यसरी। असल र कमसल नचिन्ने बिराम के होला, असल र कमसल नचिन्ने बिराम के होला, भ्रष्टलाई मन्त्री भन्दा ठुलो इनाम के होला। असल र कमसल नचिन्ने बिराम के होला, भ्रष्टलाई मन्त्री भन्दा ठुलो इनाम के होला। चोरलाई ढुकुटीको चौकीदार बनाइएको छ, सोचिराख्छु अब यसको परिणाम के होला। असल र कमसल नचिन्ने बिराम के होला, भ्रष्टलाई मन्त्री भन्दा ठुलो इनाम के होला। एकदम आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि। केशव बोहराज्यू हुनुहुन्छ। कार्यक्रम जय साहित्य जय स्पन्दनमा सञ्चालक बहिनीमा हार्दिक नमन मनमुटुबाट भन्दै हुनुहुन्छ। एकदम स्वागत गर्न चाहे हजुरलाई, धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। आहा आहा मिठो भन्दै हुनुहुन्छ कपिला शर्माज्यूले। केशव बोहरा एकदम रमाइलो वाचन भन्दै हुनुहुन्छ, धन्यवाद यो प्रतिक्रियाको लागि हजुरलाई पनि। भीमसेन लिम्बू भीमज्यूले एउटा रचना राख्नु भएको छ, मैले रचनालाई उठान गर्न चाहन्छु। रचना सुरु हुन्छ यसरी। बहरमा लेख्नु भएको छ, मैले बहरमा वाचन गर्न मलाई राम्रोसँग आउँदैन, मैले गजल वाचन उठान गर्न चाहन्छु। म कब्जा गरेरै बसिदिन्छु मनमा, म कब्जा गरेर बसिदिन्छु मनमा, कुनै आँच आउन दिने छैन तनमा। गरे हुन्छ विश्वास मेरो प्यारी, गरे हुन्छ विश्वास मेरो प्यारी, खुसी नै खुसी हुन्छ तिम्रो जीवनमा, कुनै आँच आउन दिने छैन तनमा।
सिताराहरूको भिडमा, सिताराहरूको भिडहरूमा सधैँ चम्किने चाँदनी छे गगनमा, खुसी नै खुसी हुन्छ तिम्रो जोबनमा। लुकाएर माया छ साँच्ची गरेको रहेको, लुकाएर माया छ साँच्ची रहेको, परेको छ फेला ती तिम्रो नयनमा, सधैँ चम्किने चाँदनी छे गगनमा, खुसी नै खुसी हुन्छ तिम्रो जीवनमा, कुनै आँच आउन दिने छैन तनमा। एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु यो रचनाका लागि। उहाँको चारो व्यवहारमा पनि अर्को रचना राख्नु भएको छ। विगत सम्झँदा पनि भक्कानो लाग्छ, विगत सम्झँदा पनि भक्कानो लाग्छ, हिजो आज यो मुटु असानो लाग्छ। एउटै घरमा बसेको माउरी झैँ हामी, एउटै घरमा बसेको माहुरी झैँ हामी, म काम गर्ने कर्मी ऊ रानो लाग्छ, हिजो आज यो मुटु असानो लाग्छ। साथ नहुँदा उसको यो जीवनमा मेरो, साथ नहुँदा उसको यो जीवनमा मेरो, महल पनि झुपडी झैँ सानो लाग्छ, म काम गर्ने कर्मी ऊ रानो लाग्छ। म यहाँ अकेली बेवारिसे भएर बस्दा, म यहाँ अकेली बेवारिसे भएर बस्दा, कसैको साथ घरको छानो लाग्छ, महल पनि झुपडी झैँ सानो लाग्छ। हिजो आज उसको साथ मलाई ओखती झैँ मेथी र ज्वानो लाग्छ, कसैको साथ उसको छानो लाग्छ, महल पनि झुपडी झैँ सानो लाग्छ। म काम गर्ने कर्मी ऊ रानो लाग्छ, हिजो आज यो मुटु असानो लाग्छ। भीमसेन लिम्बू भीम इलाम नेपाल भन्दै हुनुहुन्छ। आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि पनि। धेरै धेरै साहित्यिक मनहरूले मलाई निहाल्दै हुनुहुन्छ। यतिन्जेलसम्म हेरेर साथ सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु। आज मलाई जोड्न मिलेन, एकदमै प्रविधिले साथ दिएन। यतिन्जेलसम्म हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णप्रति विशेष आभार व्यक्त गर्दै यो बसाइबाट म बिदा हुन चाहन्छु। धन्यवाद। शुभरात्रि।